मेरो प्यारो दाई अर्जुन प्रसाद जोशीज्यू, नमस्कार। सुन्दैछु यसपालिको प्रतिनिधि सभाको चुनावमा पनि उम्मेदवारी दर्ता गराउनु भएको छ रे। सायद तपाईलाई त कुनै नौलो कुरा भएन होला, किनकि पटक पटक उम्मेदवारी दर्ता मात्र होइन, चुनाव नै जितेको मान्छे पर्नुभयो। तर सोध्न मन लाग्छ, पटक पटक जितेर के गर्नुभयो? तपाईले पहिलो पटक चुनाव जित्दा मलाई राजनीतिको र पनि थाहा थिएन, मात्र कि घर र बाटोका भित्ताहरूमा युवा नेता अर्जुन प्रसाद जोशीलाई जिताऊ लेखेको पोस्टरहरू चाहिँ पढेको याद छ, जुन कुरा अहिले सामाजिक सञ्जाल तथा मिडियाका भित्ताहरूमा देख्दैछु। होइन दाई, तपाईले जिल्लाको विकास केही गर्न नपर्ने, चुनाव बाहेक अरू समय गाउँ जानु पनि नपर्ने सधैँको युवा नेता चाहिँ कहिलेसम्म हुनु तपाई आफैलाई पनि अचम्म लाग्दैन? मलाई त अचम्म लाग्छ, जनताले आखिर तपाईलाई अहिलेसम्म किन जिताइराख्नु भएको छ? दाई, आज म तपाईबाट जान्न चाहन्छु, हामी जस्ता जिल्लाका लाखौं युवालाई विदेश जानबाट रोक्न तपाईको पहल के भयो? कति रोजगारीका अवसर सिर्जना गर्नुभयो? तपाईले जितेपछि जिल्लामा कति किलोमिटर बाटो कालोपत्रे गर्नुभयो? हुन त हजुरले सोच्नु भएकै होला, चुनाव जित्न विकास गर्न पर्दैन, सचेत युवा विदेश छन्, गाउँका सोझा साझालाई 2-4 हजार पैसा सहित खोक्रो विकासको भाषण गरे भइहाल्छ नि। अनि आफ्ना आसेपासेलाई बिचारा गरिब निमुखालाई भट्टीतिर जम्मा गर्न लगाई भोज खुवाउँदै नोटसँग भोट साट्ने धुनमा पनि हुनुहुन्छ होला। तर दाई, हेक्का होस्, अब सबै जनता तपाईले सोचे जस्ता दरिद्र मानसिकताबाट माथि उठिसकेका छन्। जनतालाई बुझिसकेका छन् तपाईको झुक्यो खेती। दाई, जनता तपाईले दिने एक बोरा चामल, एउटा बिलो मासु र भट्टीको रक्सीमा होइन, ती सबै कुरा 365 दिन आफूले कसरी कमाउन सकिनेछ त्यसको खोजीमा छन्। दाई, जनताले बुझिसकेका छन्, त्यो तपाईबाट सम्भव छैन। दाई, अर्को कुरा, पहिले जस्तै हजुरले सरकारको आडमा टोले मुन्द्रे प्रयोग गरी बुथ कब्जा गरी चुनाव जित्ने दिवा सपना देख्नु भएको होला। होसियार रहे हुन्छ, जनता लौरा भाटा आँसी खुकुरी लिएर प्रतिकार गर्नेछन्। दाई, पहिलो र दोस्रो संविधान सभाको चुनावको साँची म पनि हुँ। दाई, जवाफ दिनुहोस्, कुन गाउँ कुन टोलमा तपाईले के गर्नुभयो? सधैँभरि वास्तविक पीडितलाई नदी खानेपानी कार्यालयका पाइप र भूसंरक्षण कार्यालयका जाली पार्टीका झोले कार्यकर्ताहरूलाई बाँडेर मैले यो गरे मैले त्यो गरे भन्दै चुनावी भाषण ठोक्दै गाउँ छिर्ने झुट तपाईलाई अब जनताले दिने छैनन्। पटक पटकसम्म केन्द्रमा पावर लगाई तपाईको उम्मेदवारीले तपाईको पार्टीभित्रका जिम्मेवारीपूर्ण पदमा बसेका नेता कार्यकर्ता पनि असन्तुष्ट छन्, जुन कुरा तपाई विरुद्धको बागी उम्मेदवारीले प्रष्ट पारेको छ। जवाफ दिनुहोस् दाई, के काङ्ग्रेस हजुरको मात्रै वीरता हो? तपाईलाई पार्टीभित्र एकलौटी अधिनायकवाद लाद्ने छुट कसले प्रदान गर्यो? दाई, जवाफ दिनुहोस्, पार्टीभित्रका सोझा त्यागी इमान्दार कार्यकर्ताहरूको भविष्य के? लोकतान्त्रिक पार्टीभित्र बसेर अझै कति पावर र पहुँचको भरमा अधिनायकवाद लाद्नुहुन्छ? प्यारो दाई, अब जनता शिक्षित भएका छन्। पहिले जस्तो झुटो आश्वासनले चुनाव जित्न असम्भव छ। त्यसैले 3 पटकसम्म चुनाव जितेर ह्याट्रिक गरेको तपाईको राजनीतिको उचाइ कायम राख्ने हो भने अहिलेको प्रतिनिधि सभाको उम्मेदवारी फिर्ता लिई जनतासँग माफी मागी एउटा राजनीतिक अभिभावक बनी बस्नुभन्दा बाहेक अरू तपाईको कुनै विकल्प छैन। तपाईको प्यारो भाइ सुभाष खड्का, मोदी गाउँपालिका, वडा नम्बर 3 पर्वत, हाल जापानबाट।